मेरो पनि त सरकार हो।
अनि तपाईँले संविधान मान्दिनँ भन्नुहुन्छ, त्यही संविधान अन्तर्गतको कानुन बनाउने बहानामा तलब खानुहुन्छ, त फिर्ता गर्नु पर्दैन?
अनि म जनताबाट चुनाव जितेर गएँ त के गर्नुहुन्छ त?
तपाईँले जे पनि गर्न पाइन्छ, जे पनि बोल्न पाइन्छ, संशोधन गर्न पाइन्छ, तर संविधानको धारा 175मा संविधान नमान्ने व्यवस्था छ भनेर भन्नुभयो, तर त्यहाँ त त्यो उल्लेखै रहेन रहेछ।
तर संविधान संशोधन गर्न पाइन्छ कि? तपाईँले धारै गलत बोल्नुभयो,
275 भन्नुभयो, त्यसो भए कति हो भन्नुहोस् त?
धारै गलत बोल्नुभयो। तपाईँको यो मोबाइल क्यामेरा गरेर युट्युब हेर्न नभन्नु साथी, सत्य कुरामा जान्नु।
तपाईँलाई युट्युबले बोकेर यहाँसम्म पुर्याएका हुन्, युट्युबे भनेर अपमान नगर्नुहोस्, म पत्रकार हुँ। तपाईँ पनि किर्ते त्यसो भए सांसद हो, त्यो भनिदिउँ म?
सुन्नु न, धारा 274 ले के भन्छ पढेर सुन्नुहोस् ल। मैले
भन्नुहोस् न, तपाईँ भन्दै हुनुहुन्छ।
तिनवटा मुद्दा बाहेक अरू सबै मुद्दाहरू परिवर्तन गर्न पाइन्छ। के के मुद्दा? सार्वभौम सत्ता भनेको के? त्यो चेन्ज गर्न पाइँदैन भएन, त्यो चेन्ज गर्न पाइँदैन भन्छ।
सार्वभौम सत्ता भनेको
अर्को कुरा के भन्छ? अर्को मुद्दा के भन्छ भने देशलाई खण्डित गर्न पाइँदैन भन्छ। अर्को मुद्दा भनेको देशलाई जातीय रूपमा विखण्डन गर्न पाइँदैन भन्छ। ती बाहेक अरू यो देशमा कस्तो व्यवस्था रहने के नरहने भन्ने कुरा सबै संशोधन गर्न पाइन्छ भनेपछि यो देशको व्यवस्था गणतन्त्र मान्दिन भन्न पनि पाइन्छ भन्ने कुरा हो।
गणतन्त्र राजतन्त्रमा राजालाई जनताले बनाउने हो त?
त्यो घुमाउरो भाषामा
सार्वभौम सत्ता जनताको प्रयोग हुन्छ राजा बनाउनलाई?
सुन्नु, सार्वभौम सत्ता भनेको के हो? एकछिन मलाई भन्नु न, तपाईँ त ठुलै पत्रकार हुनुहुन्छ।
तपाईँ भन्नुहोस् न, तपाईँ सांसद कानुन बनाउने तपाईँ
म भनिनँ होइन, एकछिन सार्वभौम सत्ताको मलाई वर्णन गरिदिनुहोस् न।
भन्नु, तपाईँले भन्नुभयो, मलाई प्रश्न मात्रै आयो, जवाफ आएन नि।
होइन, तपाईँले अघि भन्नुभयो त सार्वभौम सत्ताको वर्णन गरिदिनुहोस्। तपाईँ अध्ययनै नगर्ने साथी, पढ्दै नपढ्ने, अनि एउटा मोबाइल बोकेर टकङ टकङ अरूलाई तपाईँको अनि बेइज्जत गर्दै हिँड्ने।
क्यामेरा पनि छ त्यहाँ राखेको छु, ल्याउन भ्याइन।
सार्वभौम सत्ता भनेको जल, हावा, पानी, माटोमाथिको अधिकार भन्छ। गएर पढ्नु, त्यो जनताको अधिकार।
त्यो कसको अधिकार हो त्यो? जनताको। अनि जनता महाराज जनता हुन्।
अनि ल कस्तो।